शोभाजीको तपाईँको चाहिँ आफ्नो अनुभव अनुसार चट्ट आधी घन्टा कोही मान्छे आउँछ नि, त्यस्तो मान्छेहरू अघि प्रकाशले भने जस्तो कोही थेसिस लिएर आउनु, कोही के आउनु, कोही के आउनु हो, यस्तो खालको तपाईँको स्टोरी टेलिङ जस्तो हो, यस्तो खालको पनि लाइब्रेरी होस्, ह्युमन लाइब्रेरी भन्छ त्यसलाई। अनि त्यो बाहिरतिर आइसक्यो मान्छेले अहिले सुन्न, मान्छे पढ्न चाहँदैन अहिले, पढ्न पढ्दा धेरै मिहिनेत गर्न चाहँदैन, सुनेको कुरा लाइभ तपाईँको चाहिँ हेर्न चाहन्छ। त्यो अलिकति अघि शिव साहबले भन्नुहुन्थ्यो म कति भावुक भएँ, पढेर भावुक भएँ, उहाँले तपाईँको कुरो सुनेपछि म भावुक हुनुभयो होइन, सरले पनि कति राम्रो एउटा म एउटै परिवारमा आए जस्तो भयो भनेर भन्नुभयो नि। त्यो कारण के हो भन्दाखेरि त्यो ह्युमन लाइब्रेरी एउटा काइन्ड अफ तपाईँको त्यो हो। त्यसो भन्दाखेरि त्यो खालको डेभलप गर्नु त्यो नसकिने कुरै भएन। हजुरको आफ्नो सेयरिङ, तपाईँको सेयरिङ होइन, 3 महिनामा एकजना कसैलाई लिउँ न अथवा 2 महिनामा एकजना लिउँ, त्यस्तो मान्छेहरू आउँछ। हो, यस्तो खालको पनि डेभलप गरेर हाम्रो यो हलमा ह्युमन लाइब्रेरी पनि छ है भन्ने खालको प्रचार प्रसार पत्रकार साथी पनि हुनुहुन्छ। हो, यस्तो खालको पनि प्रचार प्रसार गर्नु हामी त्यस्ता मान्छे हामीसँग आइरहेका हुन्छ।